म चाहिँ आज धामीको पात्र चाहिँ खेल्न गइरहेको छु।
नमस्कार, मेरो नाम चाहिँ अनुषा रिजाल। म चाहिँ आज आमाको पात्र निभाउन गइरहेको छु।
नमस्ते सबैजनामा, मेरो नाम रन्जु सिग्देल। आज चाहिँ म यहाँ छोराको साथीको पात्र चाहिँ निभाउन गइरहेको छु।
नमस्ते सबैजनालाई, म प्रतिष्ठा केसी। आज चाहिँ म छोराको असल साथीको पात्र निभाउन जाँदैछु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रियमा घिमिरे हो। म चाहिँ आज नर्सको पात्र निभाउन जाँदैछु।
नमस्ते सबैजनालाई, मेरो नाम आदिश बुढाथोकी। आज चाहिँ म बुवाको पात्र निभाउन गइरहेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आयुष जोशी। म चाहिँ आज छोराको भूमिका निभाउन गइरहेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम श्रीना भण्डारी। म चाहिँ आज डक्टरको पात्र निभाउन गइरहेको छु।
नमस्कार सबैजनालाई, मेरो नाम एन्जिना राणा। म चाहिँ आज नर्सको पात्र निभाउन गइरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ सरिता घिमिरे। आज चाहिँ म छिमेकीको निभाउन गइरहेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम सबनम शाह हो। म चाहिँ छिमेकीको पात्र निभाउन गइरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ क्रिस्टिना थापा।
नमस्ते, मेरो नाम चाहिँ सिमरन बस्नेत।
अनि हामीले चाहिँ नाटक रचना गरेको छौँ।
नमस्कार, मेरो नाम रिस्ता गिरी। म चाहिँ स्टोरी नारेट गर्न गइरहेको छु नाटकलाई। र आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ धुवाँबाट हुने स्वास्थ्य सम्बन्धी असरबारे हजुरहरूलाई जानकारी गराउने, धुवाँबाट बच्ने उपायबारे जनचेतना फैलाउने र स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने रहेको छ।
आउनुभयो? कस्तो भयो त आजको दिन?
आज त दिनभरि कामले हैरान बनायो नि।
आफ्नो ज्यानलाई हेरेर काम गर्नुपर्छ नि त। ल बस्दै गर्नु है, म चिया बनाएर ल्याउँछु।
बुबाले खल्तीबाट चुरोट निकालेर कानको पछाडि राख्दै पत्रिका पढ्न थाल्नुहुन्छ।
हेर हेर, फेरि चुरोट घर छिर्ने बित्तिकै।
चिया र चुरोट त मिल्ने साथी हो नि, छुटाउनै भएन।
कति खानुहुन्छ? कति खानुभयो दिनभर?
गनेर खाने हो र कति खायो भन्नलाई, जति भेटे त्यति।
यही बानीले यस्तै गरेर चुरोट खाइरहने हो भने त एक दिन ठुलो समस्या हुन्छ है।
के भएको छ र मलाई अहिलेसम्म केही भएको छैन क्यारे?
केही भएको छैन रे? कति दिन भयो खोक्नु भएको? अस्ति मन्दिर जाँदा सास फेर्न नसकेको कुरा याद छ कि छैन? अनि अर्को कुरा, बाबुको फीको लागि कलेजदेखि 10 चोटि फोन आइसक्यो, कसरी तिर्ने हो? बाबु आज स्कुल जान पनि मानेको थिएन कि।
कति कराएको होला, चिया लिएर आउनु, फी भनेको तिर्दै गरौँ नि बिस्तारै।
हेरे फेरि रक्सी खाएर आएर जति भने पनि लाग्दैन है।
आमा त्यहाँबाट गएपछि बुबाले आफ्नो खल्ती छाम्न थाल्नुहुन्छ र वरिपरि हेर्नुहुन्छ।
खै कहाँ गएछ?
के हरायो फेरि?
यतै राखेको थिएँ चुरोट।
त्यत्तिकैमा छोरा झोला बोकेर घरभित्र पस्छ।
किन कराउनु यो? यतै राखेको थिएँ चुरोट, कहाँ गएछ मेरो?
यहीँ कानकै पछाडि छ।
ए।
हरि, ए हरि, तेरो बाउलाई भन्न चुरोट छोड्नलाई। आज कान पछाडि राखेको चुरोट बिर्सेका छन्, भोलि हामीलाई नै बिर्सिने हुन् कि, यिनको त भर पनि छैन।
यत्रो वर्षदेखि हजुरले भनेको त मान्नु भएको छैन, मैले भनेको त झन् टेर्दै टेर्नुहुन्न।
मैले त वर्षौँदेखि भनिरहेको हो नि, मैले भनेको त टेर्ने भए पो, म त वाक्क भइसकेँ।
दृश्य 2। विद्यालय सकिएपछि घर फर्कँदै गर्दा हरिलाई उसका दुई साथीहरूले बोलाउँछन्।
हरि, हरि, जाम फुटबल खेल्न।
जाम न, जाम।
ए, फुटबल छोड न, पहिला यो हेर।
के लिएर आएको यो?
तिम्रो बाबाले दिनभरि खनिन्छ, केही हुँदैन, एकचोटि तानेर केही हुँदैन, ल, ल, ल।
होइन, यो त नराम्रो कुरा हो, यो त खानु हुँदैन हरि।
तिमी धेरै नबोल है, तिमी चुप लागेर बस। हरि, त खा त।
हरिले केही बेर सोच्ने प्रयास गर्छ।
ए, बिस्तारै खा न, चुरोट पनि फेरि डराएर भाग्ला नि।
ए हरि बाबु, यता आऊ त, यता आऊ न।
हजुर, हजुर। हजुर, भन्नु न, के भयो?
यहाँ आऊ न।
यहीँबाट भन्नु न, सुनिहाल्छु।
किन त आमासँग बस्नु हुँदैन? यति ठुलो भइस अब आमासँग बस्नु पनि नहुने तँलाई?
हरि बिस्तारै आमाको नजिक गएर बस्छ।
भन्नु न।
के खाएर आइसौ तैँले? तँबाट त गनाएको छ त, गनाएको धुवाको गन्ध आउँदैछ त।
होइन, त्यो साथीले चुरोट खाएको त्यही भएर आइरह होला।
अनि तेरो मुखबाट किन आउँदैछ त साथीले खाएको चुरोट?
कस्तो कुरा गर्नुभएको, नजिक बस्यो भने आउँदैन त। ल्याङल्याङ नआउनु न, होमवर्क गर्नुपर्छ।
हेर हेर, आमासँग मुख लगाएको त, तेरो बाउले जस्तो नगर त।
के रे, के रे?
हो त, छोराकै अगाडि बसेर चुरोट खाने, छोरालाई चुरोट ल्याउन पठाएपछि छोराले सिक्दैन त चुरोट?
मैले त्यता चुरोट राखेको थिएँ, हेर त कता छ।
ए, कति काम लगाउनुहुन्छ जतिखेर।
ले न ले।
हरिले लुकाएर दुईटा चुरोट खल्तीमा हाल्छ र बुवालाई चुरोट लगेर दिन्छ।
के गर्न लाग्यो केटो? छिटो ल्याइ। ओए हरि, रोक त।
हजुर।
यहाँ 10वटा हुनुपर्ने 8वटा मात्रै छ त, कहाँ गयो दुईटा?
मलाई के थाहा त, आफू खाएर बिर्सिनु हुन्छ अनि मलाई भन्नुहुन्छ।
कहाँ गएछ? ए हरिका आमा, तैँले पो लगिस् कि क्या हो?
मैले लग्ने भए त चुरोटको बट्टै फालिदिन्थेँ नि, दुईटा चुरोटले मलाई के हुन्छ?
उतै राखेको थियो, कहाँ गएछ?
हरि बाहिर जान्छ र अघि लुकाएको चुरोट झिकेर तान्न थाल्छ। बुवाले काम गर्दा गर्दै सास फेर्न एकदमै गाह्रो हुन्छ र अन्तत बेहोस भएर ढल्नुहुन्छ। छिमेकीहरूले त्यही बाटो भएर बजार जाँदै गर्दा त्यो दृश्य देख्छन् र बुबाको नजिकै पुग्छन्।
हेर त सानी, को ढल्या रहेछ त्यहाँ? ल जाऊँ त दिदी, हेर्नु त। ए, यो त कान्छा दाइ पो रहेछ। कान्छा दाइ, ए कान्छा दाइ, ल ल पानी ल्याउनु त दिदी, छिटो खोल्नु त। ए कान्छा दाइ, उठ्नुहोस् त कान्छा दाइ, उठ्नुहोस् त। सानी, के भयो कान्छा दाइ? के भयो हजुरलाई कान्छा दाइ?
यहाँ काम गर्दै थियो, एक्कासी लहरे खोकी लाएर गाह्रो भयो, सास फेर्न नि गाह्रो भयो, ढलेछु नि म त।
सानी, छिटो कान्छी भाउजूलाई बोला। ए, बोलाउनु पर्दैन, उहाँ त आत्तिसकेको छ। जाऊँ, उहाँलाई घरै लिएर जाऊँ। बिस्तारै हिँड्नु है, बिस्तारै।
छिमेकीहरूले पानी छम्किएर बुवालाई होसमा ल्याएपछि घर लैजान्छन्।
ए कान्छी भाउजू, छिटो बाहिर आउनुहोस् न। हजुर, किन बोलाउनु भएको नानी? के भयो उहाँलाई? जाँदा त राम्रैसँग जानुभएको थियो, के भयो लौ न नि?
हामी बजार जाँदै थियो, बाटोमा त हेरेको उहाँ त खेतमा ढल्नु भएछ त।
हो र? कति दिनदेखि खोकिराख्नु भएको थियो, अस्ति मन्दिर जाँदा सास फेर्न पनि सक्नु भएको थिएन, अहिले त ढल्नु नै भएछ। लौ न, के भयो, कहाँ लग्ने हो अब?
केही भएको छैन मलाई, कति आत्यो कि?
केही भएको छैन अरे? यहाँभन्दा कति हुने हो? जाऊँ न, जाऊँ हस्पिटल जाऊँ। हस्पिटल?
किन जानु हस्पिटल, पैसा फाल्न? बरु मैले एउटा राम्रो धामी चिनेकी छु, जाऊँ न त्यतै।
हो, जाऊँ जाऊँ।
हो, धामीकोमै जाने भए पनि जाऊँ, छिटो जाऊँ।
ल ल, जाऊँ जाऊँ।
यसरी छिमेकीहरूको कुरा सुनेपछि बुबालाई आमा र छिमेकीहरू मिलेर धामी कहाँ लैजान्छन्। दृश्य 6मा सबैजना धामी कहाँ पुग्छन् र धामीले उनीहरूलाई भित्र बोलाउँछन्।
नमस्ते गुरुजी।
हेर्नु न गुरुआलाई त के भयो के भयो, कति दिनदेखि खोकिरहनु भएको थियो, आज त सास फेर्न पनि गाह्रो भइरहेको थियो, आज त झन् काम गर्दा गर्दै ढल्नु भएछ। के भएको लौ न, हेरिदिनु न, केही लाई लगन पनि भयो कि? हेरिदिनु न, हेरिदिनु छिटो।
आमाको कुरा सुनेपछि धामीले बुबाको नाडी छाम्दै आँखामा हेर्छन् र मन्त्र जाप गर्न थाल्छन्।
उहाँलाई त सायद भूतले छातीमा भूत आएको छ जस्तो लाग्यो। म चिन्ता नगर्नुहोस्, म उहाँको सबै कुरा ठिक गरिदिन्छु।
ठुलो साउन्ड अरे, ठुलो साउन्ड है।
उहाँलाई त छातीमा भूतले समात्यो जस्तो छ, चिन्ता नगर्नुहोस्, म सब ठिक गरिदिन्छु।
यसपछि उनले बुबाको निधारमा खरानी लगाइदिन खोज्दा कमजोर शरीर भएका कारण बुबा ढल्छन्।
हेर्नु न, छुनै आउँदा ढल्ने भएका छन्, के भएको हो यस्तो? लौ न गुरुदेव, के गर्ने हो, गरिहालौँ न।
अब यो पानी पिउनुहोस्, अनि त्यसपछि एक हप्तापछि आउनुहोस्।
धन्यवाद गुरुदेव, धन्यवाद।
दृश्य 7। आमा बुबा त्यहाँबाट धामीले दिएको पवित्र जल लिएर घर फर्कनुहुन्छ। दिन बित्दै जान्छ।
बाबुको फी पनि तिर्न बाँकी छ, भएको पैसा पनि त्यही धामी झाँक्रीलाई गर्दा गर्दा गर्ने हो। यो मान्छेले जति भने पनि मान्दैन। बाबुको औषधि कहाँबाट तिर्नु?
ए हरिका आमा, पानीले त।
झन् सास फेर्न पनि गाह्रो भएको छ, झन् निको होला भन्यो, झन् यस्तो भइरहेको छ, के भएको? भोलि बिहानै धामीकोमा जानुपर्ने भयो फेरि।
पर्दैन, त्यो धामीले पनि केही गर्न होइन।
भोलि जाउँ न जाउँ, के यस्तो गर्ने अवस्थामा त बस्नु भएन नि त।
ल ल, जाउँ न त भोलि बिहान एकचोटि।
भोलि बिहान अघिल्लो रात बुवा
किन यति चाँडै आउनुभयो?
हेर्नु न धामी, झन् निको होला झन् निको होला भन्यो, झन् निको नै हुँदैन, के भएको यस्तो? झन् सास फेर्न गाह्रो हुने, रातभरि सुत्नु भएको छैन, के भएको? हामी त चाल पाउनै सकेनौँ त, हामी त्यही भएर हामी गुरुदेव, हामी त्यही भएर आइहाल्यौँ।
धामीकोमा ल्याएपछि पनि सास फेर्न अझै पनि बुवालाई सहज भएको हुँदैन। धामीले बुवाको नाडी छाम्दै लामो लामो सास फेर्न लाउँछन्।
सासै फेर्न सक्दैन।
सबै उहाँको छातीमा भएको भूतहरू मैले सबै हटाइदिइसकेँ। अब मबाट केही पनि हुँदैन। उहाँको छातीमा भएको भूतहरू मैले सबै हटाइसकेँ। अब मबाट केही पनि हुँदैन। यसो अस्पतालहरू पनि लगेर हेर्नुहोस्।
हुन्छ गुरुजी।
धामीको सल्लाह अनुसार आमा छोराले बुवालाई तुरुन्तै डाक्टर कहाँ लैजाने निर्णय गर्छन्।
भरे पनि चल्न सक्नु हुँदैन, सास फेर्न गाह्रो भएको भइछ। हामीले धामीकोमा पनि लग्यौँ तर केही सन्चो भएन। डाक्टर साहब, के गर्ने होला?
ओहो, उहाँले धुम्रपान गर्नुहुन्छ हो? कस्तो चुरोट बनाइरहेछ त।
हो, गर्नुहुन्छ।
कति समयदेखि गर्न थाल्नुभएको?
खै बिहे गरेर ल्याउँदादेखि नै तानिरहनु भएको थियो, अहिले पनि तान्दै हुनुहुन्छ। कति वर्ष भयो त ठ्याक्क भन्न सकिँदैन।
केही छैन, अब हामी यहाँ दुई चारवटा टेस्ट गर्छौँ, त्यसपछि रिपोर्ट हेरेर हजुरलाई जानकारी गराउँछौँ है।
भइसक्छ र रिपोर्ट आउँछ। नर्सहरूले रिपोर्ट लिएर डाक्टर भएको ठाउँमा जान्छन् र डाक्टरले रिपोर्ट हेरेर भन्नुहुन्छ।
के भएको रहेछ उहाँलाई?
उहाँको फोक्सोमा गम्भीर समस्या परेको छ। यो सिओपिडी हो। उहाँको फोक्सोमा गम्भीर समस्या परेको भएकाले उहाँलाई तपाईँले समयमै अस्पताल ल्याउनु भयो, धेरै धेरै राम्रो गर्नुभयो। सिओपिडी भएका लक्षणहरू चाहिँ बिहान बेलुका खोकी लाग्ने, रिङ्गटा लाग्ने, चक्कर लाग्ने, सानो काम या व्यायाम गर्न साथै फोक्सोमा दुखे जस्तो हुने, सास प्रश्वासमा गाह्रो हुने हो। समयमै अस्पताल ल्याउनु भयो, धेरै राम्रो काम गर्नुभयो है।
उहाँलाई सन्चो त हुन्छ नि डाक्टर साहब?
हजुर, उहाँले अब औषधि उपचार गरेपछि र चुरोट छोडेपछि चाहिँ उहाँलाई निको हुन्छ।
उठाउनुहोस् त, उहाँको औषधि दिने बेला भयो।
बुवा उठ्नु न, औषधिको टाइम भयो।
कस्तो छ अहिले हजुरलाई? सन्चै छ कि अलिक गाह्रो भइरहेको छ?
अलिक गाह्रै छ मलाई, कस्तो खोकी लागिराख्ने, सास फेर्न गाह्रो हुने भइरहेछ।
ल अब यो औषधि खानुहोस् अनि अलिक सन्चो हुन्छ है। ल अब औषधि खाएर एकछिन आराम गर्नुहोस् ल।
हस्।
कस्तो छ हजुरलाई? हजुरको थोरै जाँच गरौँ है।
हुन्छ, गाह्रो भइरहेछ नानी।
लामो सास फेर्नुहोस् त बुवा। बुवा, अब चुरोट छोड्ने कि नै त?
चुरोट त छोड्ने भनेको नानी, नखाँदा तल तल लाग्छ।
हो, यो निकोटिनको लतले गर्दा हुन्छ। यसलाई चाहिँ मात्रा च्याट्टै छोड्नुभन्दा पनि बिस्तारै मात्रा घटाउँदै जानुपर्छ।
घटाउने त भनेको, तर नखाँदा तल तल लाग्छ, छोड्नै गाह्रो हुन्छ मलाई। के गर्ने होला, उपाय दिनु न नानु।
हो, यसको उपाय पनि छ नि। चुरोट खान मन लाग्दा सुगर फ्री चुइङगम खाने, प्रशस्त मात्रामा पानी पिउने, लामो सास फेर्ने र आफ्नो परिवारसँग समय बिताउने। एकचोटि उठ्नुहोस् त, हजुरलाई अब लामो सास फेर्ने एउटा एक्सर्साइज सिकाउन गइरहेको छु म। चाहिँ अब हात यसरी राख्नुहोस् त, दुईटा हात सजिलोसँग बस्नुहोस्। पहिला अडेस लागेर बस्नुहोस्। दुईटा हात हो, यहाँ राख्नुहोस् है दुईटा हात। अनि लामो सास फेर्नुहोस् त। हो, एकछिन अब रोक्नुहोस् 2 मिनट है। ल अब 2 सेकेन्ड हजुर, अब सास फेर्नुहोस् मुखले है। हो, यसरी नै 2-3 चोटि गर्नुहोस् त। हो, अब हजुरलाई सास फेर्न गाह्रो हुँदाखेरि चाहिँ यसरी यही एक्सर्साइज गर्नु।
हरि।
हजुर बुवा।
के छ तेरो त्यो गोजीमा?
केही नै होइन।
त्यहाँ के छ? झिक तेरो त्यो गोजीमा के छ? झिक भने। ए, तैँले पनि चुरोट खान थालिसकिस्?
हजुरले सानैबाट खाएको देख्थेँ, सामान्य लागेर मैले पनि खान थालेको।
मैले त आफूलाई मात्रै बिगारेछु भनेको, मेरो छोरालाई पनि बिगारेछु। हत्तेरिका। म सोच्थेँ दिनमा एउटा चुरोटले के नै हुन्छ र, बिस्तारै यो बानी बस्यो र बानीले रोग, यो रोगले मेरो परिवारलाई पनि दुखी बनायो। यदि तपाईँहरू पनि चुरोट खानुहुन्छ भने धेरै वर्षको बानी एकैचोटि त छुटाउन गाह्रो हुन्छ, तर बिस्तारै भए नि कम गर्न सकिन्छ। पहिलो कदम सानो हुनसक्छ, तर त्यही पहिलो कदम स्वस्थ जीवनतर्फ अघि सार्छ। धन्यवाद।